आलु चाहिँ यस्तो दामी भइरहेछ है, हेर्नुहोस् आलुको बोट चाहिँ, आलु चाहिँ म जत्रै भइरहेछ। गिट्टी लगेको कि मैले चाहिँ
पाइप अलिकति यहाँ लुच्किने भयो कि, त्यही भएर पनि ल्याएको छु। यहाँनिर अलिकति पाइप लुच्केको छ, यो पनि यसलाई पनि माथि काटेको छु मैले। अनि कति छिटो रात पर्छ पर्छ, रात नपरोस् जस्तो लाग्छ।
लाई चाहिँ ठुलो डोकोमा अलिक गाह्रो भइरहेछ किनभने। हाई हेलो एन्ड नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दै आमा छोरी भिडियो सुरु गर्दैछौँ। अनि त्यो बिहान बिहानै छ। अनि हामी चाहिँ के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ मैले लङ टाइम पछि भिडियो सुरु गर्दैछु। अनि हिजोतिर बनाइनँ किनभने भ्याइनँ र भ्याइएन, सामानहरू ओसार पसार गर्नुतिर भ्याइएन। अर्को च्यानलमा त देखिसक्नुभयो होला किन सामानहरू के भन्ने कुराहरू चाहिँ हजुरहरूले। अनि अहिले चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दै भिडियो सुरु गर्दैछौँ। अनि माथि महलमा चाहिँ आपा हुनुहुन्छ, आपा एक्लै बसिराख्नु भएको छ। अनि म चाहिँ गाउँको घरतिर झर्दैछु सुठुनी खन्नुलाई। बिहान बिहानै छ। अनि खाजा खनेर ल्याउनु पर्ने हुन्छ क्या सुटुनी चाहिँ मैले। अनि त्यही भएर हामी चाहिँ आमा छोरी झर्दैछौँ। अनि बुढो पनि हुनुहुन्न, म चाहिँ छिटो छिटो गरेर खनेर निस्किनु पर्ने हुन्छ। अनि सुटुनी खनिसकेर चाहिँ म आलुहरूलाई पानी लाउनु पर्ने हुन्छ, किनभने भित्ता भित्तातिर चाहिँ भिजिरहेछ, छेउछेउमा भिजेको छैन। आलुलाई पनि पानी लाउनु पर्ने हुन्छ। अनि बुढो चाहिँ पालिका बजार जानुभएको छ, अस्ति पनि भर्खर जानुभएको थियो, आज पनि फेरि जाने काम परेर जानुभएको छ। अनि म चाहिँ गाउँको घरतिर झर्दैछु। अनि म चाहिँ सुटुनी खनिसकेर आलुलाई पानी भिजाएर छिटो छिटो आउनुपर्ने हुन्छ, किनभने आपाको पनि खुट्टा दुख्दैछ। अनि गोठ सार्नुपर्ने भन्नुहुँदैछ भैँसी गोरुको। अनि आएर मैले चाहिँ भैँसी गोरुको गोठहरू सार्नु सघाउनु पर्ने हुन्छ। अनि त्यही भएर जाँदैछु। अनि त्यो अनि अब चाहिँ भिडियो हेर्नु होला है त। हामी चाहिँ बाटोमा जाँदैछौँ यसरी ड्याङडुङ पारेर। अनि यहाँ पछाडि डोकोमा चाहिँ सुर्ती खाने पात छ गाइस, आपाले ल्याउनु भएको रहेछ। अनि बेलुका झार्न पनि रात परिहाल्छ। अनि सम्झेको बेलामा मैले झारिदिँदैछु। अनि हामी चाहिँ जाँदैछौँ। छोरीलाई पनि हल्का सन्चो छैन, रुघा मार्गी लागिरहेको छ। अनि त्यही भएर छोरी चाहिँ साथमै लगेर गएको छु। अनि बिरामी भएको बेलामा कामै गर्नु पाइँदैन, अनि त्यही भएर हतार हतार गर्दैछु। छोरी अहिले चाहिँ हल्का फकिरहेछ र म सुटुनी खन्नुलाई झरेको नि त। अनि त्यही भएर बोल्नुमा चाहिँ खास अकमकिरहेको छु, किनभने चिन्ता लागिरहेछ छोरी बिरामी भएको कारणले खासै बोल्न आइरहेको छैन। प्लिज माइन्ड नगरिदिनु होला भन्दै हामी चाहिँ जाँदैछौँ। अब चाहिँ तपाईँहरूलाई परतिरै सुटुनी बारीतिरै भेट्नेछौँ है त। सुटुनी चाहिँ अघि खन्नु थालेको किनभने जाडो भइरहेको थियो। अनि अघितिर चाहिँ खनेको देखाइनँ। अनि अहिले चाहिँ हामी आइसकेर पनि खन्दैछौँ। जाडो थियो अघि चाहिँ, अनि त्यही भएर हजुरहरूलाई देखाइनँ। अनि अहिले चाहिँ हामी थोरै देखाउँदैछौँ। बहिनी पनि आउनुभएको थियो, बहिनी चाहिँ छोरीलाई लगेर उता जानुभएको छ परतिर। सुटुनी नै खासै फलेको थिएन अन्त नि टुसारोले खाइसकेछ गाइस, कुहिनु थालिसकेछ। अनि मसिनो पनि छ, शीतले खाइसकेछ क्या गाइस, पातलो छ सुटुनी पनि। अनि मसिनो पनि छ, ठुल्ठुलो जति शीतले खाएर क्या कुहिनु थालेछ। यत्रो यत्रो त छ गाइस सुटुनी।
ल हाम्रो चाहिँ सुटुनी चाहिँ यति भइरहेछ। अहिलेसम्म खनेको एक झोक पनि भएको छैन क्या गाइस। यता हेर्नु न, यता यति धेरै खनेकै, यता उसो खनेको चाहिँ देखाइनँ किनभने जाडो थियो नि त, अनि जाडो भएको कारणले देखाइनँ, त्यही भएर। अनि डोको बहिनीको बहिनी बनाउनु भएको छ, अनि बहिनी चाहिँ उता पर घरमा जानुभएको छ। ल मैले चाहिँ सुटुनी पनि खनिसकेँ। अनि सुटुनी खनेर चाहिँ मैले आलु भिजाएर आउँछु भनेको थिएँ हजुरहरूलाई, तर मैले आलु चाहिँ भिजाउनु पाइनँ किनभने सुटुनी खन्दा खन्दै ढिलो भयो। सुटुनी खन्नु पनि साह्रो थियो, अनि धेरै एक गरा नै खन्यौँ अनि भारी पनि पुगेन। अनि त्यसैले एक गरा खन्दा पनि नपुगेको कारणले एक गरा खन्दा खन्दै 11-12 बजी गयो। अनि म चाहिँ नानी घरमै छोडेर हतार हतार निस्केर, आपा हुनुहुन्थ्यो अनि आपाको खुट्टा पनि दुख्दै थियो, अनि म चाहिँ हतार हतार निस्केर आएँ। अनि नानी चाहिँ आमालाई घरमा छोडिदिइराखेको छु। अनि छोडेर निस्केर म चाहिँ खानापिना खुवाएर बनाएर खाएर पनि खुवाएर फेरि गाउँको घरतिर नै जाँदैछु, किनभने अहिले चाहिँ म 5 माना जति बालुवा ल्याउनु पर्यो भनेर तल घरमा दाजुहरूले ल्याउनु भएको छ, अनि त्यो बालुवा ल्याउनु जानु पर्यो भनेर जाँदैछु। अनि मैले अघिल्लो भिडियोमा चाहिँ हामीले अर्को च्यानलमा चाहिँ हामीले सामानहरू ओसार पोसार गरेको थियौँ, अनि देखिसक्नु भएकै छ होला हजुरहरूले। अनि मैले चाहिँ लङ टाइम पछि, धेरै टाइम पछाडि आज भिडियो बनाएको, अनि त्यही भएर अर्को च्यानलमा बुढोले नै बनाउनु भयो भिडियो, अनि मैले चाहिँ बनाइनँ किनभने ओसार पोसार गर्ने दाइहरूलाई, भाउजूहरूलाई, नानाहरूलाई खाजाहरू बनाउँदै नानीसँग बसेँ। अनि नानी पनि सन्चो थिएन, अनि मैले त्यसैले भिडियो हजुरहरू सामु हिजोको दिनतिर चाहिँ ल्याउनु सकिनँ, त्यसको लागि चाहिँ सरी, म क्षमा प्रार्थी नै छु। अनि छोरीलाई एकदम बिरामी छ, सन्चो छैन, अनि त्यही भएर अहिले पनि मानेको थिएन। अनि भारीसँग नानी लिएर हतार हतार निस्किनुलाई अप्ठ्यारो भएको कारणले मैले चाहिँ नानी चाहिँ गाउँको घरमै छोडिरहेको छु। अनि अहिले चाहिँ म जाँदैछु। यो डोकोमा चाहिँ धोक्रोहरू छ, धोक्रोमा चाहिँ मैले बलुवा ल्याउनु पर्ने हुन्छ। 5 माना जति ल्याएँ भने पनि हाम्रो माथि धेरै नै सहयोग हुन्छ भनेर नानी ल्याउनु गएको बेलामा बलुवा पनि ल्याउँछु भनेर म चाहिँ गाउँको घरतिर झर्दैछु। अनि झरेर चाहिँ म आलु पनि भिजाइदिनेछु। भिजाएर छिटो छिटो गरेर आलु भिजाएर अनि बलुवा भारी लाएर निस्किनेछु है त। अनि आलु हाम्रो आलुहरू कत्रो कत्रो भएको छ, म हजुरहरूलाई देखाउने नै छु। अनि बुढोहरू पनि बाटो लाग्नुभयो होला, सायद फर्किँदै हुनुहुन्छ होला, आएपछि त सहयोग गर्नुहुन्छ। उहाँले पनि सामानहरू ओसार्नुहुन्छ, नपुगको सामानहरू ल्याउनु जानुभएको छ उहाँ चाहिँ। होइन ल गाइस, फाइनली यहाँ चाहिँ गुराँस फुल्दै रहेछ, देख्न सक्नुहुन्छ। तलनिर छ, क्यामेराले चाहिँ कोही नै गरेको छैन, गुराँस फुल्नु थालेछ। ल म चाहिँ घरमा पनि आइसकेको छु। अनि हाम्रो आलुहरू चाहिँ यस्तो भइरहेछ, म चाहिँ त्यता भिजाउँदैछु अनि छोरी त्यहीँ पर हुनुहुन्छ। आलु चाहिँ यस्तो छ गाइस, यता यतासम्म चाहिँ पानी आइपुगेन, किनभने अब एकछिनमा म यहाँ चाहिँ उसले कोदालीले लिएर बनाउनेवालामा छु। हाम्रो आलु चाहिँ यस्तो छ, आलु गाइस, आलु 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 यस्तो छ, देख्न सक्नुहुनेछ। आलु चाहिँ यस्तो दामी भइरहेछ। हेर्नुहोस् आलुको बोट चाहिँ, छोरी चाहिँ परनिर छ। अब चाहिँ म एकछिन छिर्छु अनि जानेवालामा छु है त। अनि गाइस आलु चाहिँ म जत्रै भइरहेछ। ल फाइनल मैले चाहिँ आलु पनि भिजाइसकेँ अनि घर जाँदैछु। त्यही हो, म जाँदाखेरि चाहिँ बेबीलाई बिरामीले साह्रो भएछ अनि अरूसँग नि मान्नु भएन। अनि मैले आलुलाई पानी छेपेको चाहिँ छिटो छिटोमा बनाएको छु। अनि त्यस पछाडि चाहिँ आलुहरू पनि हजुरहरूलाई देखाइसकेकै छु। अनि गिट्टी लगेको कि मैले चाहिँ 5 माना जति लगेको छु होला। अनि त्यसैले गिटीहरू भरेको पनि देखाइनँ किनभने बेबीलाई गाह्रो भएर रोइरहेको थियो, अनि त्यसैले हजुरहरूलाई देखाइनँ, माइन्ड नगरिदिनु होला। अनि बेबी चाहिँ यहाँ डोकोमा छ, उस मेरो जकेट ओछाएर बेबीलाई चाहिँ माथि बर्कीले छोपेर डोकोमा बोकिरहेको छु गिटी। अनि नानी छ डोकोमा चाहिँ। यसमा चाहिँ नानी बिरामी भएको कारणले खासै राम्रो भिडियो हजुरहरूलाई रमाइलो भिडियोहरू ल्याउन सकिनँ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। अनि अब बेबी ठिक भएपछि चाहिँ म राम्रो राम्रो अरू भिडियोहरू ल्याउने छु, किनभने बेबी बिरामी भएको कारणले खासै राम्रो बनाउन पाइरहेको छुइनँ अनि गाह्रो हुन्छ उसलाई पनि हेरविचार गर्दैछु, एक्लै छु। अनि त्यही भएर म चाहिँ हतार हतारले गरेर घुर्चाउँदैछु है। ल अहिले चाहिँ हाम्रो घरमा अनि बुढो पनि आइसक्नु भएछ, अनि आउनुभयो। अनि हामी चाहिँ अहिले चट्टसँगले अम्लिसो घाँस काट्नु जाँदैछौँ। अनि भाइ पनि आउनुभयो, अनि
बुढोले लेख्नु कच्चा
भाइले पनि सघाउनु भयो। अनि बुढोले ल्याएको नयाँ कच्चाले हामी चाहिँ अम्लिसो घाँस काट्नु जाँदैछौँ। भने यता
यहाँ छ गाइस। अहिलेसम्म चाहिँ बजार पुग्यो एकछिन, अनि बजार पुगेर आइयो। अनि यहाँ नयाँ कचिया लिएर आएको छु दुईवटा। घाँस काट्नु जाँदैछौँ, रात पर्नु लाग्यो, के गर्नु, गाउँले जीवन यस्तै छ, हेर्दै गर्नु होला।
ल हेर्दै गर्नु होला। अनि आपा पनि सन्चो थिएन, अनि अघितिर पनि भनिसकेकी छु नि त तपाईँहरूलाई। अनि बल्ल बल्ल बुढो आउनुभएछ र पालो पाइँदैछ भनौँ न होइन। ल हामी चाहिँ अम्लिसो घारी पनि आइसकेको छौँ। अनि यसरी काट्नुपर्छ,
लाग्दैन कि कच्चा त।
बुढोले काट्नु हुँदैछ नयाँ कच्चाले। अब टराई गर्दैछौँ अम्लिसोको घाँस काट्नु।
यो चाहिँ टुप्पा टुप्पा पहिले काट्ने, अनि फेद पनि काट्नुपर्छ। तर आजले कच्चा भुत्ते छ जस्तो पो लागेको छ, काट्दै हुन्छ यार।
तपाईँको बल सक्यो होला।
बलले होइन, स्केलले काट्नु हो।
बुढोले खत्रै तरिकाले क्या खत्रै दामी तरिकाले घाँस कटाउनु हुँदैछ यसरी अम्लिसो गाडीमा चट्टसँगले कचिया लागेन भन्नु हुँदैछ, चट चट गर्दै छिराउनु हुँदैछ यसरी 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 फट्ट यति भइसकेको छ है हाम्रो घाँस चाहिँ गाइस। अनि यो फेद पनि काट्नुपर्छ नि त, अनि सही सही काट्नुपर्छ अहिले, सुन्नु भएन, यसरी पो काट्नुपर्छ त अम्लिसो घाँस त। नयाँ कचियाको उद्घाटन हुँदैछ सुरुमै अम्लिसो घाँस।
ल गाइस, हामीले घाँस काटिसक्यौँ, बल्ल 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 काट्यो। निस्मा चाहिँ माथि भैँसी बाँधेर अहिले आएको, भैँसी कुदेर गाइस, भैँसी कुदेर अनि घाँस यति काटेको छु मैले। अनि कति छिटो रात पर्छ पर्छ, रात नपरोस् जस्तो लाग्छ है। कहिलेकाहीँ चाहिँ काम टन्नै छ, काम भएको बेलामा अब भैँसीले पाइपै भाँचिदिइहालेछ पर। हिजो अस्ति हामीले लिएर तन्काइसकेको थियौँ पाइप चाहिँ, भाँचिँदैछ भने मड्काइदिएछ, भाँचिनु त प्याट्टै चाहिँ भाँचिँदैन, मड्केछ।
अब अहिले गएर फेरि त्यो पाइपलाई दबाउनु पर्ने छ माटो मुनि निस्मा र म भएर। सो आज बजार गएको आएको ढिलो भइहाल्यो, कामहरू यस्तै छ गाउँघरमा। अब कहिलेकाहीँ रात नपरोस् जस्तो हुन्छ, रात परिहाल्छ। अब हेरौँ, अहिले त रात पर्नु थालिसक्यो, घाम डुबिसक्यो क्या, घाम देख्न सक्नुहुन्छ डुबिसकेको छ। अब हामी एकछिन घाँस माथि पुरेर घाँस हालेर झरेर पाइप पुर्छौँ, किनभने भोलि पनि फेरि भैँसीले नभाँचोस् भनेर। आज भैँसीको खुट्टामा हाल्दैछ र तानेको तानेको गरेछ, प्याट्टै गइहालेछ पाइप, प्याट्टै भन्दा पनि मड्केछ। अनि भैँसी फेरि अहिले बाँध्नै मान्दैन, के भएको छ भैँसीलाई पनि। अनि अहिले भर्खर निस्मा र भाइ कान्छा भाइ आएको थियो, कान्छा भाइ मिलेर बाँधेर झरेको। निस्मा मैले घाँस काटेँ, पुग्छ? पुग्छ घाँस? ल घाँस यति छ, अब नपुगे पनि भोलि बिहान काटौँ ल। अहिले गएर चाहिँ अब पाइप पुरिन्छ, तपाईँहरूलाई देखाउँछौँ हामी यसै भिडियोमा। कहिलेकाहीँ चाहिँ अब रात नपरोस् जस्तो हुन्छ क्या, कति छिटो रात परेको, काम गरी नसकी रात परिहाल्छ, के गर्नु है, गाह्रो छ। एकछिनपछि हामी भेट्छौँ है त।
ल हाम्रो चाहिँ भारी पनि लगाएर गोठतिर लाग्दैछौँ। बुढोलाई चाहिँ ठुलो डोकोमा अलिक गाह्रो भइरहेछ, किनभने छात पनि बाँध्नु मिलेन, अनि हातले समाएर एउटा डोरी बोकेर जानुहुँदैछ। र ठुलो भारी छ, अनि म चाहिँ यता छु सानो डोकोमा बोकिरहेको छु यसरी। अनि भैँसीहरू हेर्नु चाहिँ भाइ पनि आउनुभयो कि, अनि मैले फोन गरेको थिएँ बुढोलाई, अनि भाइ पनि आउनुभएछ। अनि भाइले भैँसी चाहिँ हेर्नु सघाउनु भयो, अनि गोरु पनि। म चाहिँ आइनँ, म चाहिँ घरमै आपा र नानीलाई यताउता के के खानेकुराहरू बनाउँदै बसेँ। अनि गोठालामा चाहिँ आइनँ, अनि देखाइनँ पनि हजुरलाई यसरी। ल बुढाहरूले चाहिँ गरलमै खनाइसक्नु भएछ क्या, मैले चाहिँ तल खन्डो निस्किँदै थिएँ अनि खिच्नै पाइनँ, खनाएको चाहिँ देखाइनँ। अनि बुढोहरूले ड्याम ड्याम लाउनु हुँदैछ। अहिलेसम्म भैँसी कुदेको क्या गाई चाहिँ, हेर्नु न फुकाउँदा पनि कुदेको कुदेको गर्छ। ल यो चाहिँ मैले गोरुलाई लगेर जाँदैछु है गाई, गोरुलाई लानुपर्ने हुन्छ, यतिले पुग्दैन। गोरुलाई चाहिँ बिहानलाई भोलि बिहान काटेर लाउनु पर्ने हुन्छ है त।
ल गाइस घाँस हाल्नु थाल्यौँ हामी, भैँसीलाई चाहिँ हालिदिइसक्यौँ हामीले। घाम चाहिँ डुबिसक्यो, के गर्नु। भैँसीलाई हाम्रो भैँसी अस्ति ब्याउने भराना भएको, भराना भन्छ। अनि त्यसपछि लगाएको अब अम्लिसो दिनु हुँदैन भन्थ्यो पहिला पहिला चाहिँ, अनि आमाले चाहिँ दिनुहुन्छ भनेर हामीले अम्लिसो नै काटेर हालिदियौँ आज। 2-4 दिन भयो हालिदिएको। त्यही हो गाइस। अनि भैँसीले दुध दिँदैन भन्ने कमेन्टहरू दिएको थिएँ, भैँसीले दुध चाहिँ दिनु छोडिसकेको 2 महिना जति भयो होला। अनि त्यस पछाडि ब्याउँछ कि भनेको, अब बच्चा पाउँछ कि भनेको भन्न चाहिँ अब गएर पाइप पुर्नु पर्ने छ। रात परिसक्यो, हतार हतार छ काम भ्याइ नभ्याइ गाइस आज अहिलेसम्म गरेको। अब अझै 2 घन्टा जति हामी काम गर्छौँ, त्यसपछि बेलुका 7 बजीदेखि खाना पकाउँछौँ हामी, किनभने रात पर्छ 7 बजी त। 7 बजीदेखि घाँस पकाउँछु, किन सबै हालिदेऊ न, भोलिपल्ट काटेर हालिदिनु।
तल खन्दा।
7 बजीदेखि खाना पकाउँदा ठ्याक्क 9 बज्छ, अनि खाँदा ओर्दा 10 बज्छ, अनि अलिअलि भिडियो एडिट गर्दा 11 11:30 हुन्छ। अनि सुत्यो, भोलि उठ्यो, काम गऱ्यो है। अहिलेलाई भ्याइ नभ्याइ छ गाइस। अब यताको बारी जोत्नु बाँकी नै छ हाम्रो, जोत्नुलाई 2 दिन लाग्छ गाइस, 2 दिन अथवा 3 दिन लाग्छ यता जोत्नुलाई यति छ। गोरुहरू मसिनो मसिनो बढ्छ अनि सक्दैन नि त। सो अब तलतिर हेर्नु होला है त, हामी एकछिन काम गर्छौँ, तपाईँहरूलाई भिडियो अन्त एकछिन पछि नै गर्छौँ हामी। ल गाइस हामी आइसक्यौँ काम गर्नु, खम्बाहरू पनि ल्याएको छु। यहाँनिर अलिकति पाइप लुच्केको छ, यो पनि यसलाई पनि माथि उठाउँछु। पानी पनि आइरहेछ फेरि हिजो भाइले हालेर। अनि यसरी लगेको छौँ हामीले पाइप। अनि त्यहाँनिर चाहिँ दह्रो तन्काएर तर भाइले पर एउटा खम्बा ल्याउँदैछ, त्यहाँनिरदेखि चाहिँ उता गाडेर लग्नुपर्ने हुन्छ हामीले। यहीँ ल्याएको कि यहाँनिर उचाल्ने, यहाँ एउटा अनि एउटा अलिक परतिर दुईवटा खम्बा गाडिदिनु क्या। ल अब।
समय कम भयो गाइस, समय हाम्रो पुगेन।
अलिक उँभो उँभो खना त, उँभो उँभो चाहिँ
दिन रात गरेर भए पनि हामी छिटो छिटो गर्ने भनिरहेको छौँ।
यसरी खन्नु हुँदैछ,
यहाँ बाँस लाउँदैछौँ, पाइप अलिक यहाँ लुच्किने भयो कि, त्यही भएर के गर्नु, आफ्नो काम हो, भरे 7 बजीसम्म गर्छौँ हामी। भाइलाई पनि दुःख दिइरहेको छौँ, छोरी पनि हेर्दै हुनुहुन्छ एकदम। थोरै पानी पाइप लुच्क्यो, भैँसी हाम फाल्यो भने यहाँ पनि किचेर फेरि फुटाउँछ। भाइले पानी जोडिदिएको थियो, यहाँसम्म आएछ पानी।
त्यहाँ छ।
गरौँ
आउँदै त आउनु त मैले फेरि खुस्काइदिएँ।
खै त धुलो टाँसिन्छ क्या, धुलो आउँछ। चिर्ला खम्बा लगाइदिउँ त
छिर्छ होला। ल अब चाहिँ हामी खम्बा लाउने तयारीमा छौँ है। बुढोले खम्बा पनि तयार गरिसक्नु भएको छ। ऊ मान्छे दुई मान्छे
छोरी भाइ
फेत्ता अलिक हुँदैन होला, फेत्ता अलिक ऊ पस्दैन।
खम्बा छ,
हेर है त,
ट्राई गर्ने हो।
यो
भुइँमै ठोकिरहेको त छोरी।
होइन नि
ढुङ्गाहरू लाएर अडिन्छ होला।
होइन, यो त अलिक काट्नुपर्छ भरे भुइँ यहाँसम्म मात्रै रहेछ।
यो त कहाँसम्म छुयो,
ल
कि त
साइड साइड काट अलिकति, यहाँ पक्री म काट्छु।
बुढोले चाहिँ यसरी लगाउनु हुँदैछ यसरी।
रात परिहाल्यो, काम गर्नै पाइएन नि।
उतापट्टितिर सुन्नु न कस्तो काम गरिराख्नु भएको छ क्या, यतिखेरसम्म मिसिन कराइरहेछ, पैसा कमाउनु हुँदैछ। अनि हामी पनि यसरी,
पैसा कमाउनु पऱ्यो नि त गाइस, दिनरात भनेर मिहिनेत गरेपछि मात्रै सफलता पाइन्छ खै त।
अनि हामी पनि एकछिन
सफलता पाउनुको लागि मिहिनेत गर्नुपर्छ।
उज्यालो भइन्जेलसम्म चाहिँ हामी पनि काम गर्नेवालामै नै छौँ।
धेरै नभए पनि यो दुईवटा खम्बा र यहाँको लागि चाहिँ हामी कम्प्लिटली गरेर जान्छौँ। भएन भने भोलि बिहान चाहिँ जसरी भए पनि हामीले पाइप उता पुरिसक्छौँ। रात परिहाल्नु नपरेको भए हामी अझै मजाले सक्थ्यौँ काम।
ल ल
यहाँ पनि मजाले हुन्छ है हामी। यति छ माटो कहिले ढुङ्गा लाम
ल माटो हाल्नु हुँदैछ यहाँ ढुङ्गै।
यता चाहिँ
ल जाम्पल
हेर्नु है छोरी, अब बाबाले कसरी हान्नुहुन्छ। यो ल अब यहाँ यसरी पुर्नु हुँदैछ है। कस्तो कालो देखिरहेछ भुइँतिर चाहिँ, हजुरहरूलाई देखाउँदिनँ किनभने रात परिसक्यो। अनि यसरी अब चाहिँ यहाँ पाइप लाउनुहुन्छ।
ल यहाँ पाइप हालिदिउँ है एकचोटि, कस्तो होला।
यहाँ माछाको त्यसो गरेर
भाइ चढ्दैछ, अनि परतिर पनि हाल्छौँ हामी। ल सक्सेसफुल गाइस।
आइपुग्नु पनि।
ल गाइस, अब हामी रात पऱ्यो, तपाईँहरूलाई भिडियो देखाउँदिनौँ।
अब जाउँ यहाँ,
अर्को पनि एउटा खम्बा गारेर हामी लाग्छौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, किनभने तपाईँहरूलाई देखाउनु त मन थियो तर रात परिहाल्यो, भिडियो राम्रो आउँदैन।
जाउँ है अब यहाँ
सो अर्को भिडियोमा भेट्छौँ। यो भिडियोमा हामी छुट्टिन्छौँ। अब परतिर फेरि अर्को लाउनु जाँदैछौँ है त। रात यति परिसकेको छ कि ल यो खम्बा लिएर जान्छु।
यो खम्बा लिएर।
सो बाई बाई है त, अर्को भिडियोमा भेटौँ। माया छ हजुरहरूसँग।